ड्युटी जानलाई रेडी हुँदै थिएँ म। ड्युटी नजान यार आज पनि, प्लिज, मलाई तातो पानी तताएर दिने पनि कोही छैन, म उठ्नै सक्दिनँ यार। ब्ल्याङ्केटबाट मुन्टो निकालेर ऊ बोल्यो। उसको निधार छाम्दै बोलेँ म, राम राम, ज्वरो त हनहनी आएको छ त। ऊ सकि नसकी बोल्दै थियो, कति खानु खानु यार यो दबाई, नेपालको दबाई भए पो एउटैले च्वाट्टै हुन्थ्यो। यो खाडीको दबाई जति खाँदा पनि ज्वरो अलिकति पनि घट्दै घट्दैन यार। म बोलेँ, यार तेरो चक्करमा हिजो र अस्ति 2 दिन म ड्युटी गइनँ। एक दिन एब्सेन्ट बसेको 120 रियल काट्छ कम्पनीले। आज त अलि निको भो होला भनेर ड्युटी हिँड्न लागेको, आज पनि उस्तै। ऊ केही बोलेन। अँ अँ मरे नि आमा भन्दै सुतिरह्यो। पानी तताएर बेड छेउमा राखिदिएँ अनि एउटा रुमालले पानीपट्टि गरिदिएर, ल म ड्युटी गएको, निको भएन भने भोलि बिहानै फेरि हस्पिटल जानुपर्छ, अस्ति दिएको दबाईले भएन भन्नुपर्छ डाक्टरलाई, पानी तताएर त्यहाँ राखिदिएको छु। उसले मलाई एक नासले हेर्दै ल ल जा त्यसो भए भन्यो, तर उसका आँखा हेर्दा लाग्थ्यो उसले मलाई नजा भन्दैछ। ड्युटी नगएको पनि 2 दिन भइसकेको थियो। एकातिर कम्पनीले पैसा काट्छ दैनिक, अर्कोतिर एक्सन लिन सक्छ, घर पनि पठाइदिन सक्छ डेली एब्सेन्ट बस्दा। नाइट ड्युटी मेरो, दिनभरि उसको हले मजाले सुत्न पनि पाउँदिन थिएँ। उसलाई हस्पिटल पनि लिएर गएकै हो, तर पनि ज्वरोले कहिल्यै छाडेन। भोलिपल्ट बिहानै ड्युटी सकेर रुम फर्किँदा त साथी तन्किरहेको रहेछ ओछ्यानमै अरट्ठो भएर। साथी त राति नै संसार छोडेर हिँडिसकेको रहेछ। क्याम्प एडमिनलाई फोन गरेँ अनि उसको घरमा खबर गरिदिनु पर्यो भनेर नेपाल कल गरेको। यताबाट हेलो भन्न नपाए उताबाट जवाफ आयो, कति हालिदिनु भयो यसपालि? अस्ति भनेकै जति हालिदिनुहोस् है भनिदिएको छु। वाइफाई राखेको पैसा पनि तिरेकै छैन, त्यसको पनि दिनुपर्नेछ, हिस्सा पनि आइसक्यो।